नमस्कार साथीहरू, हाम्रो ज्ञानगुणका कुरामा हजुरहरूलाई स्वागत छ। प्रत्येक दिन विज्ञान सम्बन्धी महत्त्वपूर्ण 25वटा वस्तुगत प्रश्न ल्याउने क्रममा आज भाग 16 लिएर उपस्थित भएको छु। सुरु गरौँ आजको प्रश्नबाट। प्रश्न नम्बर 1 मा रहेको छ, विद्युत धारा नाप्न कुन यन्त्रको प्रयोग गरिन्छ? एमिटर। त्यसको 2 नम्बरमा रहेको छ, एउटा बसको हेडलाइटमा 12 भोल्टको विद्युत चाप हुँदा 4 एम्पियर बहन्छ, विद्युत बहन्छ भने हेडलाइटको बल्ब कति हुन्छ, अवरोध कति हुन्छ भन्दा
3 ओहम हुन्छ।
3 नम्बरमा रहेको छ, विद्युत चुम्बकीय उत्पादन सिद्धान्तमा आधारित हुन्छ, मोटर विद्युतमा आधारित हुन्छ। त्यसै गरी 4 नम्बरमा रहेको छ, विद्युतको विच्छेदन गर्दा तामाको इलेक्ट्रोलाइट प्रयोग गरिँदैन किनभने तामाले अक्सिजनसँग प्रतिक्रिया गर्छ। त्यसै गरी 5 नम्बरमा रहेको छ, बिरुवामा नाइट्रोजनको कमीले के हुन्छ? पात पहेँलो हुन्छ। त्यसै गरी 6 नम्बरमा रहेको छ, 2KCl ClO3 MnO2 dash by A, यो चाहिँ एरोबाट देखाइन्छ र KCl plus 2KCl plus 3O2 यो कुन प्रकारको रासायनिक प्रतिक्रिया हो? यसको सही आन्सर रहेको छ, यसको चाहिँ विभाजन प्रतिक्रिया रहेको छ। त्यसै गरी 7 नम्बरमा छ, रासायनिक मल युरिया कुन ग्यासको प्रयोग गरिन्छ? रासायनिक मल युरिया बनाउन कुन ग्यासको प्रयोग गरिन्छ? यसको चाहिँ CO3 NH र NH3 प्रयोग गरिन्छ। त्यसै गरी 8 नम्बरमा रहेको छ, सोडियम कार्बोनेट, सोडियम पाइरोफस्फेट एउटा उदाहरण हो। के को उदाहरण हो भन्दा यो चाहिँ डिटर्जेन्टको हो। त्यसै गरी 9 नम्बरमा छ, 10 ग्राम कस्मेटिक पोटास KOH लाई सल्फ्युरिक अम्ल H2SO4 बनाउन सँग प्रतिक्रिया गराउँदा कति ग्राम पोटासियम सल्फेट अर्थात् K2SO4 प्राप्त गरिन्छ? यसको सही उत्तर रहेको छ 15.5 ग्राम प्राप्त गरिन्छ। साथीहरू, आज मैले यो खदारमा 2068 सालमा खोलामा सोधिएको प्रश्नको लिएर आएको छु, अन्तसम्म हेर्नुहोला। त्यसै गरी 10 नम्बरमा रहेको छ, लामखुट्टेको जीवन चक्रमा कुन अवस्थामा खन्चुवा हुन्छ? लार्भा अवस्थामा। त्यसै गरी माटोमा रहेको नाइट्रोजनलाई वायुमण्डलीय नाइट्रोजनमा विच्छेदन गर्दा गर्ने प्रक्रियालाई के भनिन्छ? डिनाइट्रिफिकेसन भनिन्छ। त्यसै गरी दिएको चित्रमा बिरुवाको कुन प्रक्रिया देखाउँछ? यसले चाहिँ बिरुवाको प्रकाश संश्लेषण प्रक्रियालाई देखाउँछ। त्यसै गरी कुन तत्त्वले रगत रातो हुन्छ? हेमोग्लोबिनले रगत रातो हुन्छ। त्यसै गरी 14 नम्बरमा रहेको छ, साथीहरू हाम्रो भिडियो कस्तो लागिरहेको छ कृपया कमेन्ट गर्न पनि नबिर्सिनु होला। 14 नम्बरमा रहेको छ, मस्तिष्कको कुन भागले काम नगर्दा मानिस अर्धमृत अर्थात् कोमामा अवस्थामा जान्छ? सेलेब्रमले काम नगर्दा, सेलेब्रमले चाहिँ काम नगर्दाखेरि मान्छे अर्धमृत अर्थात् कोमामा जान्छ। त्यसै गरी 15 नम्बरमा रहेको छ, रसायनको सहायताले हिँडडुल गर्ने प्रक्रियालाई के भनिन्छ? डट भनिन्छ। यो चाहिँ केमोट्रपिज्म भनिन्छ। त्यसै गरी 16 नम्बरमा रहेछ, कालो र सेतो मुसालाई क्रस गराउँदा दोस्रो वंशमा प्राप्त हुने फिनोटाइपको अनुपात डट हुन्छ, 3:1 हुन्छ। त्यसै गरी 17 नम्बरमा छ, पृथ्वी र चन्द्रमा बीचको दूरी अधिकतम भएमा कुन ग्रहण लाग्छ? यो चाहिँ बयल ग्रहण लाग्छ। त्यसै गरी 18 नम्बरमा रहेको छ, पृथ्वीको अक्ष भ्रमणमा 66.5 डिग्रीको कोणले नढल्की यी सिधा रहने भएमा के हुन्छ? दिन र रात बराबर हुन्छ। त्यसै गरी 19 नम्बरमा रहेको छ, दुई राष्ट्र बीचको कम्प्युटर डट उदाहरण हो, वानको हो। त्यसै गरी 20 नम्बरमा छ, साधारण टेलिफोनमा इन्टरनेट गरी कम्प्युटरसँग जोड्ने प्रक्रियालाई डट भनिन्छ, डायलअप नेटवर्क भनिन्छ।
त्यसै गरी 21 नम्बरमा रहेको छ, एउटा प्रणालीमा लम्बाइलाई मिटर, समयलाई सेकेन्ड र पिण्डलाई किलोग्राममा नापिन्छ भने त्यसलाई के भनिन्छ? मेट्रिक प्रणाली भनिन्छ। त्यसै गरी रकेट विद्युतको चापसँग सम्बन्धित कुन नियममा आधारित हुन्छ? रकेट न्युटनको चाप सम्बन्धी कुन नियममा आधारित हुन्छ? यो चाहिँ तेस्रो नियममा आधारित हुन्छ। त्यसै गरी 23 नम्बर चाहिँ यदि कुनै वस्तुको पिण्ड 2 गुणा बढ्छ भने चाल शक्तिमा कस्तो परिवर्तन हुन्छ? 2 गुणा बढ्छ। त्यसै गरी साथीहरू 24 नम्बरमा रहेको छ, 24 नम्बरमा एउटा बिकर भरि पानी राखिएको छ, यसलाई तताउँदा वा चिस्याउँदा बिकरमा पानी पोखिन्छ भने तापक्रम कति हुन्छ? 4 डिग्री सेल्सियस हुन्छ। त्यसै गरी 25 नम्बरमा रहेको छ, प्रतिध्वनि हुन ध्वनिको स्रोत र वस्तु बीचको दूरी कति हुनुपर्छ? 15 मिटर। साथीहरू, हाम्रो भिडियो कस्तो लाग्छ कृपया लाइक, सब्सक्राइब र कमेन्ट गर्न भने नबिर्सिनुहोला। हामीले प्रत्येक दिन विज्ञानसँग सम्बन्धित 25वटा प्रश्न ल्याउने गरेका छौँ र अब स्थानीय तहको पनि भोलिदेखि प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियो, हाम्रो च्यानल हाम्रो ज्ञानगुणका कुरालाई लाइक, सब्सक्राइब, सेयर गर्न भने नबिर्सिनुहोला। धन्यवाद।